पखाल्दै हिँड्दैछ।
Hi everyone, welcome back with another video. अनि अहिले चाहिँ हामी मार्फा गाउँबाट चाहिँ मुक्तिनाथतर्फ लाग्दैछौँ। सो हामीलाई एकदम भोक लागेको छ। अनि आज चाहिँ हामी 6 बजे उठेको के। अनि अहिले चाहिँ मैले जुत्ता चाहिँ यसरी राखिरहेको छु, मैले चप्पल लगाएर हिँडिरहेको छु। अब चाहिँ हामी मुक्तिनाथतर्फ जाँदैछौँ। यहाँ हेर्न सक्नुहुन्छ, बाटोहरू चाहिँ यस्तो छ। यो चाहिँ कागबेनी भन्ने ठाउँ हो। अनि यति हावा चल्दो रहेछ कि यहाँ मैले बोलेको केही बुझिरहेकै छैन क्या, यहाँ यस्तो हावा चल्छ। जाडो छ, यति मान्छे उडाउन जस्तो हावा आउँदो रहेछ यता। हामी जानु पर्ला, धेरै जाडो छ यहाँ। अब हामी 10 मिनटमा मुक्तिनाथ पुग्छौँ। जाडो हुन्छ होला है माथि?
अलिअलि जो सेफ्टीकोले ठिक छ।
धेरै हावा आएर चाहिँ जाडो हुने रहेछ कि।
यो गाडीमा त कतिजना मान्छे छ? 2, 4, 6, 8। गाडीभित्र पनि छ एकजना।
अब चाहिँ हामी मुक्तिनाथ मन्दिर जाँदैछौँ।
अब चाहिँ हामी घोडा चढेर जाने। घोडाको चाहिँ जम्मा 400 मात्रै अरे एकजनाको।
अघिदेखि स्याड भइरहेछ कि 400 मात्रै भनेर।
स्याड भएको होइन, खुसी भयो।
खुसी भएको। अब घोडा कता खोज्ने होला? पाप लाग्छ हौ घोडा चढ्दा। उकालो।
चढ्नको लागि बनाएको होइन।
घोडाको त लाइफ हुँदैन।
किन चढ्छ यस्तोमा?
यो चढेको 5000 नेपाली।
हो र?
टुरिस्टलाई 6400। डोली चढेको।
ल, ल, ल। राइडर केटी म। मजा आउँदैछ? अब छोरा मान्छे भएपछि त अब छोरी मान्छे दिनै पर्यो। अब मेरो पालो आउला जस्तो छ अब।
अब ल्याक्सी पनि घोडामा चढ्न आँटेको छ।
हामी चाहिँ घोडा चढ्दै जाँदैछौँ मुक्तिनाथ मन्दिरमा। यो चाहिँ के भन्नु, हामी चाहिँ घोडा चढेर मुक्तिनाथ जाँदैछौँ। एउटा एउटा सिङ्गल सिङ्गल घोडा लिएर। यहाँ देख्न सक्नुहुन्छ, मेरो माइली चाहिँ घोडामा चढिरहेको छ, अगाडि अगाडि हिँड्दैछ।
घोडै घोडा। घोडाले मलाई हान्दियो भने। ड्याङ, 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 ड्याङ। ल्याक्सीको घोडाको नाम टाइगर अरे। टाइगर। ल्याक्सी त वहाँ पर पुग्यो। दाइले कुदाएको कुदाइ हुनुहुन्छ, अर्को दाइले बिस्तारै चलाइराख्नु। हामीलाई छिटै दिनुभयो। हाम्रो घोडा सामानको यात्रा यहीँ समाप्त हुन्छ। अब हामी सिँढी चढेर जानेछौँ, होइन ल्याक्सी? ए, हिँडेर होइन? ए, माथिसम्म पुग्छ? ए, मलाई लाग्यो यहाँसम्म चाहिँ हो भनेर। म त हजुरहरूले यहाँसम्म छोडिदिनुहुन्छ होला जस्तो लाग्यो क्या।
माथि घोडा हो।
ए, मैले त देखेकै थिइनँ। होइन रहेछ।
हामी माथिसम्म घोडामै जाने रहेछौँ।
यो घोडालाई चाहिँ के खुवाउनुहुन्छ दाइ?
चना मकै।
चना मात्रै?
चना मकै।
ए। कुद्यो त घोडा त। ओ प्रेरणा, दह्रो पक्र है, फेरि लड्ला फेरि। फेरि यति राम्रो अनुहार बिग्रेन नि फेरि। यहाँ त दाइहरूले त्यसको इन्सुरेन्स त छैन नि त, यहाँ फेरि घोडाको इन्सुरेन्स त छैन नि। यहाँ लड्यो भने त फेरि इन्सुरेन्सले कभर गर्दैन नि। यसो जिस्केर भन्ने क्या।
मेरो घोडाको नाम चाहिँ ज्याके हो। What are you doing, ज्याके? हामी चाहिँ अब घोडाबाट उत्रेर यति मात्रै हिँड्नु पर्यो क्या हामीलाई चाहिँ है।
यति धेरै स्किप गर्नु पऱ्यो होइन?
यति स्किप गर्नु पर्यो।
घोडाको प्राइस एकदमै सस्तो रहेछ, 400 रुपियाँ मात्रै।
अनि ल्याक्सीले चाहिँ घोडालाई 100 100 रुपियाँ दियो क्या। टिप घोडालाई दिएको अरे, त्यो मान्छेलाई दिएको होइन अरे, घोडालाई दिएको अरे है।
बिचरा त्यो त स्या स्या भइसक्यो त, त्यो चल्दाखेरि त माया लाग्यो। एकदम सस्तो हो नि 400।
अन्त
400 त केही आउँदैन नि।
मुक्तिनाथको धारा चाहिँ यही रहेछ।
प्रेरणाले चाहिँ पाप नगरे पनि पाप चाहिँ अलिअलि कहिलेकाहीँ गरेको पापहरू चाहिँ पखाल्दै हिँड्दैछ। प्रेरणा, सबैले गर्नु पर्दैन।
तपाईँलाई तपाईँको पाप पखालाएर कस्तो लाग्दैछ?
सब पाप पखाले जस्तो लाग्यो।
यो चाहिँ मन्दिर है, मुक्तिनाथ मन्दिर चाहिँ यही हो। यहाँ चाहिँ मुक्तिनाथ मन्दिर हो। मुक्तिनाथ मन्दिरको माथि चाहिँ गुम्बा छ। अनि हामी चाहिँ किन गुम्बामा आएको?
किनकि म बुद्धिस्ट हो नि त, त्यही भएर। अब यहाँ आएर अब गुम्बा भिजिट गरेर भने फेरि बुद्ध भगवान् रिसाउँछ कि।
ल जाउँ।
तिमी पनि बुद्धिस्ट होइन? किन बुद्धिस्ट भएको तिमी?
बुद्धिस्टसँग बिहे गरेर बुद्धिस्ट। म बुद्धिस्ट हो के, म 50 हिन्दू 50 बुद्धिस्ट हो के। अनि उसले मलाई फुल बुद्धिस्ट हुनु भन्छ के।
गर नि।
त्यो त आफ्नो मन खुसी हो नि होइन धर्ममा त। म मुस्लिम पनि हो। 25 मुस्लिम, 25 बुद्धिस्ट, 25 हिन्दू अनि 25 चाहिँ के क्रिस्चियन हो, सबै हो म।
क्रिस्चियन, 25 क्रिस्चियन।
यो चाहिँ स्नान गर्ने ठाउँ हो, यहाँ पाप पखाल्ने ठाउँ हो यहाँ।
यहाँ फोहोर भइसकेको छ। यहाँ चाहिँ 80% जति सबै इन्डियन मान्छेहरू आएको छ कि। भगवान्को चाहिँ यस्तो स्ट्याचुहरू तिन प्रकारको हुन्छ क्या। एउटा चाहिँ आँखा फुल्ली क्लोज गरेको हुन्छ, अनि एउटा चाहिँ हाफ ओपन गरेको हुन्छ, अनि एउटा चाहिँ फुल्ली ओपन गरेको हुन्छ क्या। त्यसको चाहिँ डिफ्रेन्ट तिनवटा डिफ्रेन्ट स्ट्याचुहरूको चाहिँ तिनवटा डिफ्रेन्ट मिनिङहरू हुन्छ। त्यो चाहिँ आफै फाइनल गर्नु ल।
ल ल, कसलाई थाहा छ कमेन्ट गर्नु होला। तर्फ लाग्दैछौँ मुक्तिनाथबाट।
सक्यो दर्शन गरेर।
फेरि बस्ती।
नहीं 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 नहीं।
मलाई लाग्यो मलाई पो मना है भनेर लाग्यो जस्तो लाग्यो।
कस्तो
मैले भन्थेँ नि यो ल्याक्सीले मलाई जहिले एक्लै छोडेर हिँड्छ। म त भाग्दिनँ क्या हो यहाँ, यहीँबाट भाग्दिनँ, अर्को डिरेक्सनमा जान्छु म।
यता।
जानु बाई।
म एक्लै हिँड्छु। मेरो बाटो किन आएको? हामीले चाहिँ चक्लेट लान आँटेको
यो
अनि त्यो होला।
बिल्नु अर्कै दिएको पनि।
यो पनि लाने?
त्यो भनेर
मिठो हुन्छ।
अलिक ठुलो प्याकेट हुन्छ नि यसको, होइन?
हुँदैन। मिठो छ होला। तपाईँ कुन खाएको?
त्यो के हो?
लिची।
लिची हो।
लिचीको नर्मल हुन्छ। मेरो ग्रेप्सको खाने।
अब चाहिँ हामी कहाँ जाँदैछौँ रे? कहाँ जाँदैछौँ हामी?
लेक।
के हो लेकको नाम?
थाहा छैन।
धुम्बा लेक, धुम्बा। भर्खर राल चुहाएर सुतिरहेको थियो।
लेक आएको छु, धुम्बा ताल आएको छु है। के भन्दैछ?
के हो? हावाले टोपी उडाएको रहेछ तिम्रो।
म टोपी सम्हाल्न गाह्रो भयो, कस्तो साह्रो हावा चलेको हौ। मेरो टोपी उडायो। त्यो दाइले किन टोपी लाउनु लाग्यो?
मान्छेको नि त टोपी होइन, राम्रो देख्छ होइन टोपीले,
राम्रो देखेको छैन।
राम्रो देख्छ।
र
अहिले धुम्बा लेकमा खिच्ने फोटो।
खिच्नुपर्छ।
प्रेरणा चाहिँ क्यामेराम्यान भइरहेछ। उसलाई यहाँ हाम्रो पोखराको मान्छेले चाहिँ हायर गरेर यता अब भिडियो गर्दैछ। उनीहरू त अब त यताउता गर्नु पनि भन्दैछ, यता फर्किनुहुन्छ।
अब चाहिँ हामी यो दुम्बा लेक, दुम्बा लेक होइन, दुम्बा लेक राउन्ड हान्न गइरहेछौँ।
धुम्बा।
अनि हामीले चाहिँ यहाँ मगर्नी दिदी र दाइलाई देखिरहेको छु, भेट भयो पोखरेली।
धुम्बा तालतिर घुम्न आएको मेरो भाइ बहिनीलाई यहीँ भेटेको भाइ बुहारी।
भाइ बुहारी नै हो।
भाइ बुहारीलाई यहीँ भेट।
उता पनि फोटो खिच्न नगएको क्या, हामी फोटो खिच्न नगएको क्या हामी।
अँ, दुईजनाको फोटो खिच्ने मान्छे नभएको अनि ठ्याक्क।
भगवान्ले ठ्याक्कै जुराइदिएको।
त्यही माथि मगर मगर।
अँ, त्यही माथि थापा थापा पर्नु भएछ।
मेरो भाइ पऱ्यो क्या, मेरो भाइ मेरो बुहारी पऱ्यो। भाग्यमानले यस्तै भेट्छ।
यहाँ चाहिँ यस्तो, यहाँबाट कस्तो राम्रो देखेको है। धुम्बा लेकबाट फर्किँदैछौँ। त्यो अलिकति दिदीहरू जानुभयो क्या। दुईजना मात्रै आउँदाखेरि चाहिँ एकदम दुःख पाइँदो रहेछ, कसले कसको फोटो खिचिदिने होइन। ए जोडीहरू चाहिँ यतै हुनुहुँदो रहेछ।
बाँचो।
ल अब यो लेकलाई चेकआउट गरेर जाने। गाडी चाहिँ यहाँ छ। सानो। Do you have biscuits?
छिर्नुहोस्।
कस्तो भयो?
हावा मुन्डरीले शेष पाऱ्यो। हावा त यस्तै हो। सबै
हामीले फेरि सानो सपिङ गरेर के हो?
हँ?
मेरो हो?
हरियो हो कि चाख्नु
कस्तो मिठो मिठो बास्ना आयो।
मिठो बास्ना है, भोक लागेर।
होला होला, लालक लुलुक भइसक्यो है। मैले बिहान खाएदेखि केही त खाएको छैन, ब्रेकफास्ट खाएदेखि। हेर्नु गाइस, मोबाइल मात्रै हेर्छ, गेम मात्रै खेल्छ।
अहिले भर्खर आफूले टिकटक हेर्दा वाक्क भएर बसिरहेको छ नि त्यो।
तपाईँले मोबाइल हेरेर त मैले मोबाइल हेरेको नि।
कसले सुनाइरहेको?
तपाईँले।
अहिले फेरि उसले हेरेर मैले बल्ल झिकेको।
मैले त त्यो यसरी रिफ्रेस गर्दै हेरिरहेको थिएँ।
ए, मेरोमा त नेट पनि थिएन, मैले हेरेको थिएँ। उसले क्या?
होइन, स्टार्ट जहिले उसले गर्ने हो।
होइन।
कस्तो भयो त हाम्रो यो मुस्ताङ यात्रा भनिदिनुहोस्। ऊ हेर्दैछौ, कसले रहेछ?
मुस्ताङ यात्रा के हुनु, राम्रो हो। गाइज, हामी चाहिँ अहिले रूप्से झर्नामा आइसकेको छौँ। प्रेरणालाई चाहिँ बोल्न मन लागेको छैन अरे, अनि त्यही भएर चाहिँ मैले बोलेको। अब भ्यू हेर्नु छ, भ्यू हेर्न फुक्क। हामी चाहिँ अहिले रूप्से झर्नामा आएको छौँ। अनि अहिले प्रेरणालाई चाहिँ बोल्न मन लागेन अरे, अनि त्यही भएर मैले बोलेको। यहाँको भ्यू चाहिँ यस्तो छ है। ए, यता उफ्रिँदै रहेछ।
सो अहिले चाहिँ हामी जाममा परेर यत्रो लाइन छ। अब के गर्ने होला, कतिखेर खुल्छ होला यो जाम? एक घन्टा भयो होला हामीले कुरेको।
अब कुरेको कुरै हुन्छ अब रातभरि।
अहिले चाहिँ हामी 8:30 बजे, 8:30 बजिसक्यो। अनि अहिले हामी बाटैमै छौँ अझै पनि। अनि अहिले जिन्दगीमा मलाई अहिलेसम्म ल्याक्सीले कहिले फोड भनेर दिएको छैन कि, एक्लै फोडेर के जस्तो छ अरे, खुर्सानी जस्तो।
मैले त्यसलाई फोन नदिनु कारण चाहिँ के हो भने चाहिँ छोरी मान्छेलाई धेरै कष्ट नदिउँ भनेर नि।
अनि फर्स्ट बाइट पनि तपाईँ हान्नुहुन्छ त?
मैले हानेको छैन, अहिले चाहिँ हानेको छैन।
हाने छैन।
कसम मैले
खुर्सानी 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 जस्तै छ भने आ गर्न।
बाहिरबाट यस्तो धुलो मात्रै चाखेको क्या, कसम।
हामी चाहिँ ब्याक टु रुम। पहिलाकै ठाउँमा हामीले रुम बुक गरेको, तर डिफ्रेन्ट फ्लोर अनि एङ्गल पनि अलिक फाल्टै रहेछ, न त सेम रहेछ रुम चाहिँ है, सेम छ।
डिफ्रेन्ट फ्लोर।
अनि अब चाहिँ मेरो भ्लग म यहीँ इन्ड गर्न जाँदैछु, किनकि अब म खाना खान जाँदैछु। अनि I have no energy to make vlog, होइन? We are so tired.
भात खान जाने।
Bye bye, thank you for watching our के।